बिहान पहिरोमा एक्सिडेन्ट भएको गाडी बनाएको थिएँ, यहाँ हेर्नु न। दिवस भगवान्को बुलावा आयो, पुगेर आइयो, त्यही हो। यहीँ नै रहेछ। अघि ठुलो ढुङ्गा खसेर माथिबाट कता खुचुक भएको छ। त्यो कारणले गर्दा जति सक्दो म हेर्नु त यस्तो जाडोमा नाङ्गेडी छ। सबै जस्ता पाता हो। ल हेर्नु त, जस्ता पाता जिप्सन बोर्डहरू है। मन्दाकिनीमा एकदम हिमालको हिमबाट पग्लेको पानी, एकदम चिसो पानी आउँछ। भगवान्को प्रकृतिको खेल हेर्नु, त्यतिकैमा यहाँ भने एकदमै तातो पानी आउँछ होइन। म त यो हजुरहरूले जुन भिड देख्नु भएको छ, म त यात्रीको भिड भनेको त होइन रहेछ। हेर्न मजाले हेर्नु कति भिड। सो हेलो एन्ड नमस्कार, welcome back to new video. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सबैलाई हर हर महादेव। सो आज चाहिँ हाम्रो केदारनाथको तेस्रो बसाइ हो है। म चाहिँ लगभग 4:30 बजी नै तल झरिसकेँ, हिँड्न गाह्रो हुन्छ भनेर। त्यो कारणले गर्दा म चाहिँ धेरै माथिबाट झरेको। अब लगभग अहिले आधी 45 मिनट भयो है, लगभग आधीभन्दा बेसी हिँडिसकेँ म। त्यो कारणले गर्दा साथीहरू चाहिँ माथि नै छन् होइन। अब मैले चाहिँ बिहान भ्लग स्टार्ट गर्न सकिनँ किनभने एकदम पानी पनि परिरहेको थियो है, निस्किन पनि एकदम हतार हतार थियो। त्यो कारणले गर्दा मैले बिहान त्यहाँबाट चाहिँ रुमबाटै भ्लग स्टार्ट गरिनँ। अब अहिले चाहिँ पानी पनि रोकिएको छ, त्यो कारणले गर्दा मैले अब भ्लग सुरु गरेँ है। सो आशा छ हजुरहरूलाई मन पऱ्यो होला। सो अब हिजो अस्तिको जति पनि मैले भिडियोहरू हालेको छु, हिजो मैले केदारनाथको भिडियो हालेको छु, त्यहाँको वरिपरिको सेरोफेरो है। अनि त्यसपछि त्यहाँ तपाईँको काल भैरव मन्दिर, भगवान् श्री भैरव बाबाको मन्दिर, त्यसपछि भीमशिला, त्यो त्यहाँ मलाई थाहा भएको मैले देखेको त्यहाँ हजुरहरूलाई पनि दर्शन गराइहालेँ। अब भने हामी अब तलतिरैतर्फ जाँदैछौँ है। हाम्रो टार्गेट भनेको चाहिँ 10 बजी जसरी भए पनि गौरीकुण्ड पुगेर, त्यसपछि सोनप्रयागमा गाडी अर्को त्यहाँ चेन्ज गरेर, त्यहाँबाट उता कति पनि छैन, सोनप्रयागमा चाहिँ गाडी चेन्ज गरेर अनि त्यसपछि तपाईँको डाइरेक्ट सोनप्रयागबाट हरिद्वारको गाडी पाइयो भने चाहिँ डाइरेक्ट हरिद्वार निस्किने भन्ने हाम्रो सोच छ। त्यो कारणले गर्दा हामी आज अलिक बिहानै छिटै एकदमै सबेरै निस्किसक्यौँ होइन। दाइहरू चाहिँ आउँदै हुनुहुन्छ होला सायद, म चाहिँ अलिक अगाडि नै धेरै नै अगाडि छु जस्तो लाग्यो, किनभने हिँड्न एकदम बेसी नै छ है। देखिँदा त उतै तलको अब हामी पुग्ने चाहिँ तल जस्तो देखिन्छ, तर धेरै माथि छ, धेरै तल छ, सरी माथि भन्न आएछ। सो चाहिँ म हिँड्दैछु, अगाडि बढ्दैछु। पानी पनि सिमसिम सिमसिम अझै पनि परिरहेको छ है। वरिपरिको परिदृश्यहरू हजुरलाई देखाउँदै अहिले त भीमबली 5.5 किलोमिटर, 4.5 किलोमिटर। यहाँको लोकल भैरव हेर्नु न, यो फेरि चिसोमा मात्रै हुन्छ। यताको भोटे कुकुर भन्छ नि हाम्रोतिर, त्यही हो, सेम यो भोटे कुकुर हो, यो चाहिँ चिसोमा मात्रै हुन्छ होइन। सो त्यही हो, अब चाहिँ म अगाडि बढ्दैछु। हेरौँ म कति बजी पुग्छु भन्ने कुरो थाहा छैन। अब मुनि गौरीकुण्डसम्म कति बजी पुगिन्छ। 4:30 बजी निस्केको यहाँबाट, रफ्तार ठिकै छ होइन, ठिक ठिकै तरिकाले हिँडिरहेको छु। किनभने अब यहाँ अहिले त यस्तो चिप्लो ढुङ्गा हुन्छ क्या, चप्पल लगाएको छु मैले, त्यो कारणले गर्दा यो ढुङ्गाहरू सबै चिप्लो हुन्छ है। म चाहिँ एकदम रेनकोट सेनकोट लगाएर पानी पर्दा चाहिँ आफ्नो सुरक्षा गरेर अनि बढ्दैछु अगाडि। साथीहरू पछाडि नै छन्। सो जोस् यति नै हो। जुन हामी अस्तिको दिन आइपुग्दाखेरि केदारनाथ आइपुग्नलाई जति थकाइ महसुस भएको थियो हामीलाई, त्यो चाहिँ तपाईँको माथि मन्दिर जब बाबाको प्राङ्गणमा पुग्यो सबै नै थकाइ मेटिएको थियो है। त्यो कारणले गर्दा मैले चाहिँ सबै आरतीहरू पनि हेर्न भ्याएँ हिजो बिहानै उठेर। सो अब अहिलेको बिहानको पनि हेरौँ भनेको टाइम नभएर चाहिँ यहाँ हेर्नु न खोला त्यस्तो यस्तो कट, आमामा कस्तो भइरह होला मलाई सोच्नु त, यो हिमालको चिसो पानी होइन, अनि यस्तो खालीको यस्तो चप्पलमा आमामामा चिसो भयो क्या खुट्टा पनि। बढ्दैछु अगाडि, लगभग 3 घन्टामा चाहिँ म पुग्छु कि भनेको होइन। हेरौँ के छ मेरो टार्गेट कतिको पुरा हुन्छ। यहाँ पर परसम्म देखिएको छैन, नदेखियो पनि ठिकै छ, तल गएर पर्खिन्छु म। तल गएर फेरि एउटै गाडी त हो। मेरो त सबै ट्र्याक पनि सबै भिजेको छ हो, त्यो कारणले गर्दा ट्र्याक पनि एकदमै भारी भइरहेको छ मलाई। मैले माथि लगाएको ट्र्याक पनि भिजेकै छ, किन ढाँट्नु हजुरहरूलाई, मैले कपडा नबोकी आएको थिएँ नि त मन्दिर आउँदाखेरि, त्यो कारणले जुन कपडा लगाएको त्यो कपडा मात्रै थियो, अनि एक जोड धोती कुर्ता थियो, त्यति नै थियो, केही छैन। बाबाको कृपाले यस्तो जाडो पनि बस्यो, आनन्द लियो महादेवको नाम जप्दै। सो अगाडि बढ्दैछु म चाहिँ। अब हेरौँ कतिखेर पुगिन्छ गौरीकुण्ड। यो चाहिँ अहिले हजुरहरूले देख्नुहुन्छ बिहानको 5 बजीको सिन हो यो चाहिँ है। बाबा केदारनाथबाट ओह्रालो झर्दैछु म चाहिँ। म झरेको त ठाउँै देखिँदैन सबभन्दा, यो होइन यहाँदेखि उता हो त्यो माथिको पाहाडबाट आएको म। सो बढ्दैछु अगाडि, हेरौँ कति बजीसम्म पुग्छु म गौरीकुण्ड, अनि त्यही अनुसारले हाम्रो हिसाब हुन्छ। यात्रा के दौरान पानी पीते रहे धीमी गति से, विश्राम करते हुए चले। सुत्नु नि यात्रामा आउँदा चाहिँ पानी पिउँदै बिसाउँदै आराम गर्दै आउनुपर्छ, किनभने लास्टै टाढो छ कि, लास्टै नै सोचे भन्दा धेरै नै धेरै नै माथि छ। आमामामा, हे भगवान्, जे होस् भगवान्को बुलावा आयो, पुगेर आइयो, त्यही हो। अगाडि हेर्नु ल, त्यहाँ घोडाहरूलाई यस्तो जाडोमा कसरी राख्छन् भन्ने कुरो म हजुरहरूलाई देखाउँदैछु है। म त थाक्दैछु, मेरो अरूभन्दा चप्पल चिप्लो भयो क्या, यहाँहरू नि यसरी बाहिर निस्किन्छ। सो ल हेर्नुहोस् त, यो सही हो कि गलत हो हजुर आफैले भन्नु होला। हेर्नुभयो त यिनीहरूले गर्दा यहाँको मान्छेको रोजीरोटी चलेको छ, तर यिनीहरूको गति हेर्नु न। हिजोको अस्तिको भ्लगमा मैले तपाईँहरूलाई घोडाले प्लास्टिक खाएको देखाएको थिएँ, अब अहिले हेर्नु त यस्तो जाडोमा नाङ्गेडी छ भित्र बाहिर यत्तिकै बिना केही ओढ्ने बिना केही एउटा हुन्छ नि त, बिचराहरूलाई पनि जाडो त होला नि त, कि जाडो कि कमेन्टमा गरिदिनु पऱ्यो घोडाहरूलाई जाडो हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ होइन, मलाई थाहा भएन। अब अस्ति आउँदाखेरि भाइले भने यस्तै हुन्छ फेरि, दाइ घोडाहरू त सुभाष भाइले भन्थ्यो क्या, दाइ घोडाहरू त ठाडै उभि उभि निदाउँछन्, सुतेर बसेर निदाउँदैन नि भन्दै थियो मनोज दालाई। ए हो भनेतिर गइयो हो, ट्याक्कै फेरि 10 कदम अगाडि हिँडेको घोडा चाहिँ फेरि सुतेरै मतलब बसेर सुतिरहेको रहेछ क्या। अनि के भन्छ भाइ, दाइ मैले त उभिएर पनि सुत्छ, बसेर त सुत्छ त भनेको थिएन, बस्नु त बस्छ भनेकै थियो त भन्दै थियो, पहिला जित्दै थियो। त्यो त्यस्तै हो भन्नु होला। देख्नुभयो नि गति कस्तो छ घोडाको, बिहानदेखि बेलुकासम्म भारी बोक्छ, खाने प्लास्टिक, सुत्ने त्यस्तै यसरी ठाडै उभिएर चिसोमा, किन बस्नु हो भने सबै मुनि भिजेको छ, झन् चिसो हुन्छ बिचराहरूलाई पनि, बोली पो आउँदैन त यार, चिसो त हुन्छ नि त पशु नै भए पनि होइन। त्यस्तै हो। अगाडि बढ्दैछु म, निकै नै अगाडि बढ्दैछु है। म पुग्नुपर्ने अहिले चाहिँ ऊ त्यो मन्दाकिनी नदी छ, अनि त्यहाँबाट चाहिँ पुल पार गरेर त्यहाँदेखि फेरि उता झाँक्ने हो होइन। त्यो कारणले गर्दाखेरि यात्रा लामै छ, नआत्तिउँ, बिस्तारै हिँडौँ, त्यही हो। मेरो पछि पछि भोटे आउँदैछ पछाडि पछाडि, यहाँको भोटेले मलाई लान्छ अब यहाँ घोडा चढा जस्तो गरेर। आइया र हिँड्दैछु, अगाडि बढ्दैछु, हेरौँ कति समय लाग्छ हामीलाई गौरीकुण्ड पुग्नलाई। यहाँ गौरीकुण्ड गएर चाहिँ त्यहाँ पुगेर तल पुगेर चाहिँ केही नास्ता वास्ता केही गर्नु पर्ला जस्तो छ यार, भोक पनि लागिरहेको छ। आया हिँड्नुपर्ने कहाँ हो कहाँ छ, हत्तेरीका भगवान्, आइयो प्रभु, दर्शन गरियो भगवान् भोलेनाथ। त्यही हो, सबैभन्दा ठुलो कुरो त्यही हो। जो जसले धोका दिए पनि है, त्यो धोका दिनेलाई पनि बुद्धि आओस् भन्न त भन्छन् होइन, विनाशकाले विपरीत बुद्धि भन्छ नि। जब मान्छेको विनाश आउँछ तब उल्टो दिमाग चल्छ अरे क्या, राम्रो गर्न मान्छेलाई पनि नराम्रो नराम्रो गर्न मन लाग्छ अरे। त्यो कारणले गर्दा अब सबैजना होसियार हुनु होला जो जसले यस्तो गर्नुभयो हामीलाई है। त्यही हो। तर उहाँहरूले हामीलाई धोकाइदिए पनि, त्यसरी छोडिदिए पनि है, तर केही छैन, भगवान्को कृपाले, बाबाको कृपाले यहाँसम्म आइपुग्यो, त्यही नै हाम्रो लागि ठुलो कुरो हो है। भले बिचमा पहिरो आयो, 2 दिन हाम्रो आउन पाइएन, बाटोमा धेरै खर्च भयो, पैसा त हाम्रो आधी पैसा त हाम्रो बाटोमै सकिसकेको थियो है। पैसा पनि एकदम कम्ती बचेको छ, त्यो कम्ती पैसा बचेको पैसाले म फेरि झापा बिर्तामोडसम्म पुग्नुपर्ने छ। सो त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ है। पैसा पनि कम्ती कम्ती नै छ, लगभग 15-2 हजार रुपियाँ आइसक्यो पुगेको होला मसँग चाहिँ होइन। त्यही हो। सो गाइज, महँगाइ पनि त खतरा महँगाइ रहेछ नि त फेरि केदारनाथमा होइन। एउटा चियाको दाम 50 रुपियाँ, एउटा म्यागी पकाएको दाम तपाईँको नेपाली 200 रुपियाँ। हिजो हामी छक्क परेको है, तिनजनाले आफ्नै चाउचाउ थियो, चाउचाउ पकाउनु लगाएको 300 रुपियाँ आइसक्यो यार, पकाइदिएको मात्रै। अब नदिनु पनि कसरी बिचरा सिलिन्डरहरू बोकेर लानु पऱ्यो, यहाँ सुविधा केही पनि छैन होइन, गाह्रो छ नि त बिचराहरूलाई पनि, त्यही भएर हो। आया बढौँ अगाडि बढौँ, अब यहाँ स्टप हुने कुरो भएन होइन, बिस्तारै बिस्तारै आनन्द लिँदै चक्कसँग अगाडि बढ्ने हो। लगभग अबको म 2 घन्टामा चाहिँ गौरीकुण्ड पुग्छु कि भन्ने ठुलो आशा लागेको छ, हेरौँ गाइस के हुन्छ। सो स्टे ट्युन। आज चाहिँ हामी भरिसके हरिद्वार पुग्ने हाम्रो सोच छ, पुगिन्छ कि पुगिँदैन है, त्यही हो। सो हजुरहरूले त घर बसी बसी कति आनन्दले बाबा केदारनाथको दर्शन गर्न पाउनुभयो हेर्नु त, केही बिना केही झन्झट, बिना केही रुकावट होइन, न बाढी गयो न पहिरो गयो न चिसो भयो न पानी पऱ्यो, केही भएन। तर सबै झेलेर भए पनि मैले हजुरहरूको लागि त्यसरी भिडियोहरू बनाइदिएको छु है। आशा छ हजुरहरूलाई मन पर्न सक्छ। हजुरहरूले साथ सपोर्टै गर्नु भएन भने मैले भिडियो बनाएको केही औचित्य भएन नि, मलाई मिहिनेत गर्ने पनि जोस जाँगर सबै मरेर आउँछ क्या।
त्यो कारणले गर्दा कृपया हजुरहरूले पनि मेरो भिडियोलाई यसो माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूले जति माया गर्नुहुन्छ त्यति नै म अझै राम्रो राम्रो भिडियोहरू बनाउने कन्फिडेन्स बढ्दै जान्छ मलाई। त्यो कारणले गर्दा आशा छ अब हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गर्नु होला होइन। त्यही हो। अनि साइडमा रहेको जुन बेल आइकन छ, सब्सक्राइबको साइडमा रहेको बेल आइकन, त्यसलाई पनि दबाउनु होला। सो यहाँ चाहिँ यस्तो व्यवस्था हुन्छ है। हामीले झन्डै रुमै पायौँ, नभए यसरी टेन्टमा पनि प्रति मान्छे 200 रुपियाँ गोटा नै लिन्छ। यस्तो हुन्छ टेन्ट होइन। अब यहाँबाट गौरीकुण्ड 10 किलोमिटर भनेपछि निकै पो रहेछ त यार, बाफ्रे पुग्छु कि भन्ने कुरो चाहिँ छ। हेरौँ अबको 2 घन्टामा, भगवान् भरोसा। यहाँ हेर्नु न टेन्टहरू सबै यसरी नि सबै 200 रुपियाँ गोटा पर्छ होइन। एक यहाँ चाहिँ फेरि पुरै रुमको भन्दा पनि पर व्यक्तिको हिसाबले पैसा लिन्छन्। त्यो कारणले गर्दाखेरि पर व्यक्ति 200 रुपियाँ लाग्ने रहेछ है। त्यही हो। सो यसरी टेन्टहरू राखेको हुन्छ। अब यस्तैमै सुत्दा पनि भयो, तर हामीले चाहिँ राम्रै रुम पाइएको थियो, बिना हिटरको भए पनि राम्रै ठिकै रुम थियो। 600 रुपियाँमा तिनजनाको 600 रुपियाँ, 200-200 रुपियाँ पनि पऱ्यो नि त हामीलाई पनि। ठ्याक्कै मन्दिरकै साइडमा थियो, अरूभन्दा पनि बिहान उठ्यो मन्दिर गयो, त्यही आनन्द छ। अब चाहिँ थाकिसकेँ है। यो बोल्दै हिँड्न पनि भयो, यो भ्लग बनाउँदै हिँड्न पनि बहुत गाह्रो हुने रहेछ। त्यो कारणले गर्दाखेरि अब भने म तलै पुगेर एकैचोटि तल गौरीकुण्डमा पुगेर भिडियो स्टार्ट गर्नेछु है। बिबिचमा अब के के पर्छ भन्ने कुरो त अब पुरानो भ्लगमा हजुरले हेरिहाल्नु भएको छ। त्यो कारणले गर्दाखेरि म अब यसरी अलमल गरेर भन्दा पनि अलिक छिटो छिटो रफ्तारमा हिँडेर पहिले गौरीकुण्ड पुग्छु, अनि त्यसपछि चिया नास्ताहरू खाएर अनि त्यसपछि हामी अगाडि बढ्छौँ। सो म चाहिँ माथि धेरै माथिबाट है यहाँ मुनि नदीको किनारमा आइपुगेको छु। अब यो माथि चढ्नु उकालो चढ्नु चाहिँ पर्दैन, ओह्रालै ओह्रालो छ। अब किनारै किनारै हिँड्ने हो होइन। लगभग अबको 1.5 घन्टामा चाहिँ म ठ्याक्कै गौरीकुण्ड पुग्छु जस्तो लागिसक्यो अब चाहिँ मलाई, किनभने म धेरै नै तल आइसकेको छु है। अब भने अगाडि गएर थोरै केही चियाहरू खाएर दाइहरूलाई पनि पर्खिन्छु, त्यहाँदेखि चाहिँ हामी सँगै जान्छौँ अगाडि। सो जति अगाडि जान्छौँ त्यति सबै हामी सँगै जान्छौँ है। त्यो कारणले गर्दा म चाहिँ अब अगाडि गएर त्यो अगाडि पर बत्ती बलेको ठाउँदेखितिर गएर चाहिँ चियाहरू खान्छु होइन। अनि चियाहरू खाइसकेर दाइहरू पनि आइपुग्छन्, अनि त्यसपछि हामी अगाडि सँगै जान्छौँ। यहाँ हेर्नु न बाटो, बाफ्रे चट्टान हेर्नु त कत्रो छ। हे राम, यहीँबाट जाने हो हामी है, यहीँबाट हिँड्ने हो म। सो बाटो चाहिँ खतरनाकै रहेछ, चढाइ पनि त्यस्तै, डरलाग्दो पनि त्यस्तै। बाबा केदारनाथ हल्का फुल्का ठाउँमा चाहिँ बस्नुभएको रहेनछ। जो सच्चा मनले आउँछ बाबाको दर्शन गर्नलाई त्यसलाई चाहिँ बाबाले जसरी भए पनि बोलाएरै छोड्नुहुन्छ। आधी बाटोदेखि त तान्नुहुन्छ बाबाले है, तर जसको बुलावा आएको छैन नि, जबरजस्ती आउने मान्छेहरू तलै घोडाबाट आउँछन् होइन। तर घोडा पनि कुद्न सक्दैन, हिँड्न सक्दैन, घोडा लड्छ घोडा। त्यो मान्छे जे दुनियाँधरि हुन्छ, त्यो बाबाको बुलावा नआइकन जबरजस्ती आएको मान्छेहरू त्यस्तो हुन्छ क्या। सो हामी चाहिँ अहिलेसम्म चाहिँ सेफै छौँ, राम्रो छ, बाबाको कृपाले केही भएन है। सकुशल हामी अब तल झर्दैछौँ। सो है थाकिन चाहिँ यो ओह्रालो पनि थाकिँदो रहेछ यार, जिउ सबै भारी, एक त आफ्नो भारी जिउ होइन, सबै कन्ट्रोल गरेर हिँड्नुपर्छ, गाह्रो हुने रहेछ। केही छैन, अब म ऊ त्यो लाइट बलेको ठाउँमा चाहिँ गएर चियाहरू खान्छु, अनि त्यसपछि अगाडि म दाइहरूलाई पनि पर्खेर अनि अगाडि बढ्नेछु। हो राम, यहाँ हेर्नु न बाटो कस्तो छ, सबै ठुल्ठुलो ढुङ्गै ढुङ्गा छ क्या। यी भैरवनाथ हेर्नुहोस्, मलाई मन्दिरदेखि नै पुऱ्याउन आउनुभएको, मन्दिरदेखि नै आउनुहुँदैछ होइन मलाई पुऱ्याउनुको लागि। ल भाइ तँलाई चाहिँ म सकुशल तलसम्म पुऱ्याउँछु अनि म फर्किन्छु भनेर भगवान् पनि आउनु, त्यो भैरवनाथ पनि आउनुहुँदैछ। हेर्नुहोस् त है, माथिकै हो मन्दिरकै कुकुर हो होइन, तर म सँगै सँगै आएको छ। थाहा छैन मलाई मसँग किन आएको भन्ने कुरो। अब हेरौँ के हो। म चाहिँ अगाडि नै बढ्दैछु। चप्पलले गर्दा गाह्रो भयो यार मलाई चाहिँ। यहाँ यस्तो यस्तो हुन्छ, चप्पलले अगाडि निस्किन्छ, अरू त सबै ठिकै, चप्पल चाहिँ बाहिर निस्केर तनाव भयो क्या, चिप्लेको चिप्ले गर्छ। फेरि यस्तो ओह्रालो छ होइन, ओह्रालोमा ढुङ्गा यस्तो चिप्लो ढुङ्गा बाटो, त्यो कारणले गर्दा त एकदमै गाह्रो होला जस्तो हुन्छ यार। र पनि बिस्तारै बिस्तारो झर्दैछु तल। अब म हेर्नु त ल चट्टान कत्रो छ। यी यहाँ त अझ झर्नै परेको रहेछ बाटोमा, हेर्नु न। हे नाथ, तिम्रो लीला अपरम्पार छ प्रभु। म चाहिँ यतापट्टिबाट जान्छु, पानीले भिजिन्छ नि त।
यहाँ हेर्नु न, ए भगवान्, प्राकृतिको नियम, प्राकृतिकको सब चिज हेर्नु न, प्रकृतिले कसरी दिएको छ यहाँ। वाह, ठ्याक ठ्याक मिलाएर दिएको छ क्या। मान्छेलाई हिँड्दा गर्मी हुन्छ भने बिचबिचमा धारा, पानी, कुलो, चिसो पानी सब चिज छ यहाँ। बस एकै चिज हो, हिँड्न चाहिँ गाह्रो हुन्छ, त्यही हो। सो म चाहिँ यतिखेर ठ्याक्कै बाहुबली झर्नामा आइपुगेको छु होइन। यहाँ हेर्नु न, सो दाइहरू चाहिँ माथि नै छन्, म चाहिँ अगाडि आइपुगेँ। अब म चाहिँ यहाँबाट लगभग 4 किलोमिटर छ गौरीकुण्ड, मतलब 1 घन्टा, अबको 1 घन्टामा पुग्छु। यहाँ हेर्नु न गधाहरूको भारी बोकाइ, बाफरे, खुवाइ त्यस्तो सुताइ त्यस्तो, अनि सिलिन्डरहरू हेर्नु यसरी लान्छन् क्या माथिसम्म। अनि महँगाइ पनि किन नहोस् त, भित्र यहाँबाट गधालाई बोकाएर सिलिन्डर लिएर जानु पऱ्यो, त्यसलाई त्यस्तै चार्ज दिन्छ। आया ए जे होस् यहाँ झर्नाहरू चाहिँ कति हो कति अनगिन्ती छ बाटोमा देखिने होइन, जताततै झर्नै वार्नु रुद्र फल्स भन्दो रहेछ त्यसलाई चाहिँ, जुन यो हजुरले लेख्नु भएको छ नि हो त्यसलाई चाहिँ रुद्र फल्स भन्दो रहेछ। यहाँबाट यी गौरीकुण्ड 4 किलोमिटर लेखेको छ लेख्न चाहिँ। अब हेरौँ कति टाइम लाग्छ। 7 क्रस भइसक्यो है, 7:20 भइसक्यो। सो अगाडि बढ्दैछु म, साथीहरू त अगाडि दूर दूरसम्म पनि देखेको छैनन् होइन। त्यो कारणले गर्दा म अब सिधै तल गौरीकुण्डमै पुगेर साथीहरूलाई वेट गर्छु, अनि त्यसपछि सँगै गाडी चढेर अगाडि गइन्छ। यहाँ हेर्नु मान्छेहरू अब यात्रीहरू चढ्न सुरु गरिसके यहाँबाट। यात्रीहरू चढ्दैछन्। बिस्तारो बिस्तारो म चाहिँ झर्दैछु होइन। अबको 4 किलोमिटरमा ठ्याक्कै गौरीकुण्ड छ, अनि गौरीकुण्डबाट जिप सेयरिङ जिप पक्रेर त्यहाँबाट उता 50 रुपियाँ लाग्छ सोनप्रयागसम्म। अनि त्यहाँदेखि अगाडि म हिँड्दै जान्छु। ए अगाडि त्यहाँदेखि अब 9 बजीभित्रमा सोनप्रयाग पुग्यो भने हरिद्वारको लागि गाडी भेटिन्छ। यदि 9 बजीसम्म सोनप्रयाग पुगेन भने ओ दाजु लगिरहेछ घोडा चिन्नुभयो नि अस्ति गाडीमा आएको यार। ल ल जानु ल दाइ। ए त्यो अस्ति हामीसँग आएको घोडावाला दाइ, त्यो दाइको चाहिँ घोडाको त्यो रहेछ होइन। यस ठिकै छ यात्रा, खुब चढाइ चाहिँ लास्टै चढाइ छ यहाँबाट, खुब चढाइ छ। जाने मान्छेहरूलाई यहाँ त अगाडि त खुब तम्सिँदै हिँड्छन् होइन, अलिक अगाडि पुगिसकेपछि राल चिकन सबै हुन्छ। हेर्नु चारैतिर झर्नै झर्ना छ, यता है यता ऊ अगाडि उता सबैतिर झर्नै झर्ना छ। प्राकृतिक रूपले पनि एकदमै मनमोहक बनाउँछ क्या यहाँ चाहिँ आइपुगेपछि नि। सो म चाहिँ अगाडि नै बढ्दैछु। हेरौँ अब 7:30 त भइसक्यो, कति बजीसम्म पुगिन्छ गौरीकुण्ड भन्ने कुरो हो। यहाँ सामानहरू फलामहरू टिनहरू माथि कन्स्ट्रक्सन गर्ने सामानहरू कसरी लान्छ भन्ने कुरो यहाँ हेर्न गधाहरूले यसरी भारी बोकेर होइन सबै माथिसम्म पुऱ्याउँदो रहेछन्। यो सबै जस्ता पाता हो, ल हेर्नु त, जस्ता पाता जिप्सन बोर्डहरू यो सबै यसरी गधा खच्चडले बोकेर माथिसम्म पुऱ्याउँछ र हामीलाई बस्न खान सबै सहुलियत हुन्छ, सबै यिनीहरूकै कारणले गर्दा हो। सो अगाडि फेरि अर्को झर्ना आएछ, हे बाफ्रे, ल हेर्नु न कति हो कति झर्नाको स्पोट हो क्या यो त। झर्नै झर्ना छ बाटोभरि, यति आनन्द आउँछ नि हिँडेकै थाहा हुँदैन के। माथि टपमा पुगिसकेपछि अलिक थाकेको महसुस हुन्छ होइन, नभए त्योभन्दा अगाडिसम्म चाहिँ त्यस्तो थाकेको महसुसै हुँदैन। के यस्तो यस्तो चिजहरू देख्न पाइन्छ। वाह, यता हेर्नुहुन्छ कि यता हेर्नुहुन्छ कि जता हेरे पनि त्यस्तै छ क्या। आहा भोलेनाथ, यो आनन्दको यात्रा भयो। मैले त फर्किनु पर्ला जस्तो लागिरहेको थियो, र पनि एउटा सोच चाहिँ राखेको थिएँ मैले, फर्किन्छु फर्किन्न, जति दिन भयो पनि म पुगेरै छोड्छु भनेर। त्यो कारणले गर्दा म पुगेर फाइनल्ली केदारनाथ पुगेर आइपुगेँ। अब चाहिँ यहाँबाट गौरीकुण्ड 3 किलोमिटर लेखाएको छ लेख्नु चाहिँ। तर जे होस् यति चाहिँ थाहा भयो, यहाँ अक्खा अक्खा मान्छेको, अक्खा अक्खा हेल्दी मान्छेको चाहिँ यहाँ तेल निस्किन्छ उचाइमा। यहाँ नै कति आनन्दले जाँदैछन् बाफरे। अलिक उमेरमै आउनुपर्छ नि तीर्थयात्रा गर्ने यार, यसरी मर्ने बेलामा तीर्थयात्रा गर्न आएपछि हिँड्न सकिँदैन, के हुन्छ के हुन्छ दुनियाँथरी हुन्छ, त्यस्तै हो। त्यही भएर यी फेरि अर्को आयो डोलीमा, बा खतरा नेपाली गीत लाग्यो यार। उहाँहरू केटा सब फेरि भारी बोक्ने जति प्रायः सबै हेभी हेभी भारी बोक्ने, पोटलहरू बोक्ने, डोली गर्ने, घोडा चलाउने सबै नेपाली नै हुँदो रहेछ यहाँ। त्यो कारणले गर्दाखेरि हिजो अस्ति दिन जाँदा पनि हामीलाई एकदम लोकल नेपाली दाइको माथि पसल रहेछ, हो त्यो पसलसम्म दाइले लानुभयो। अनि उहाँसँग हिँडेर जाँदा त्यस्तो थाहा भएन। सो आज चाहिँ म एक्लै एक्लै नै छु है, र पनि केही छैन। यहाँहरू नै बा मस्त डोलीमा बसेर जानु रहेछ।
भाग्यो हो जोनी।
आइया। सो फाइनली म चाहिँ यतिखेर अब सायद भैरव मन्दिर आइपुगेँ जस्तो लाग्यो होइन। हो। सो यो चाहिँ सरकारी काउन्टर रहेछ खच्चर घोडाहरूको होइन। यहाँबाट टिकट काटेर जाँदा पनि भयो। यहाँबाट चाहिँ एउटै रेट पऱ्यो है, तर आफैले पर्सनल घोडा पक्रेर गयो भने चाहिँ अलिक सस्तो पर्छ। तर यसरी डोलीहरूमा पनि मेहनत अनुसारको त सस्तै हो यार। एकचोटि ट्रिप हानेको 16,000 अरे, तलमाथि गरेको 32,000 रुपियाँ, एकचोटिमा आइसक्यो 32,000। यतिखेर चाहिँ हामी घोडाको खच्चरको स्टेसनमा छौँ होइन। म दाइहरू अगाडि नै निस्क्यो भन्दै थिएँ, हेरौँ कतिखेर कहाँ भेटिन्छ दाइहरूलाई। कुण्ड यतिखेर चाहिँ हामी गौरीकुण्ड आइपुगेका छौँ। म चाहिँ हजुरलाई अब यहाँबाट जुन तातो पानीमा नुहाउने भनेको थियो नि केदारनाथमा पनि, बद्रीनाथतिर देखाएँ, जुन केदारनाथमा पनि थियो भनिन्थ्यो है, मैले चाहिँ थाहा थिएन। सो यहाँ चाहिँ अब म ठ्याक्कै त्यही ठाउँमा आइपुगेको छु। सो म हजुरहरूलाई देखाउँछु तातो कहाँ कसरी कुन ठाउँमा कस्तो ठाउँमा छ भन्ने कुरो है। हेर्नु है, ठ्याक्कै त्यो मेन जहाँबाट केदारनाथ चढाइ सुरु हुन्छ त्यहाँबाट नै ठ्याक्कै हुने रहेछ है, ठ्याक्कै त्यही ठाउँमा रहेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, म यतिखेर कुण्डमै छु है। यहाँ पनि एउटा कुण्ड छ, अगाडिबाट पनि म हेर्छु कुण्ड। यहाँ गौरी माताको मन्दिर रहेछ अगाडि है। यहाँ तातो पानी कुण्ड भन्ने यहाँ चाहिँ माता गौरीको दिव्य मन्दिर रहेछ। त्यसपछि अगाडि हेरौँ म कहाँ छ तातो पानी कुण्ड भन्ने कुरो। ए यहाँबाट तल गएपछि रहेछ नि त तातो पानी त। म त तातो पानी कुण्ड भनेर लेखेको छ, तर कुण्ड चाहिँ देखिनँ, खाली थियो कुण्ड होइन। त्यो कारणले गर्दा धिकधिक लागिरहेको थियो खाली रहेछ भनेर, तर केही छैन। म त्यो कुण्डतिर अगाडि रहेछ बाटो है। सो म कुण्डतिर जाँदैछु। सो हेरौँ हो अझै म कुण्डतिरै जाँदैछु। सायद अगाडि होला तप्त कुण्ड, म अगाडितिरै जाँदैछु है। म त्यो माथि बजारमा तल खसेको गइ झरेको छु, अब तलबाट यहाँ हेरौँ अगाडि कुण्डसम्म जाँदैछु। त्यतिखेर म गौरीकुण्डमा तप्त कुण्डमा आएको छु है। यहाँ त हजुरले देख्न सक्नुहुन्छ एकदमै गरम तातो पानी आइरहेको छ यहाँ है। साइडमा चाहिँ अलकनन्दा के अरे यो अलकनन्दा मन्दाकिनी, अलकनन्दा भनेर आउँदो रहेछ जतिखेर नै अलकनन्दामा धेरै बस्यो नि त उहाँ गएर। साइडमा मन्दाकिनी छन् भने है, मन्दाकिनीमा एकदम हिमालको हिमबाट पग्लेको पानी एकदम चिसो पानी आउँछ। भगवान्को प्रकृतिको खेल हेर्न त्यतिकैमा यहाँ भने एकदमै तातो पानी आउँछ होइन। त्यही भएर त्यहाँ चाहिँ यसलाई पार्वती कुण्ड यानि कि तप्त कुण्ड पनि भनिँदो रहेछ। सो म चाहिँ अब यहाँबाट अगाडि बढ्छु, हजुरहरूलाई मैले देखाएँ यहाँको तप्त कुण्ड पनि है। म चाहिँ अब माथि नै जान्छु अनि साथीहरूको वेट गर्छु। फेरि केटाहरू छुट्यो भने झ्याउ हुन्छ, लामो बाटो छ होइन। त्यो कारणले गर्दा मलाई झ्याउ हुन सक्छ एक्लै हिँड्नु पऱ्यो भने। सो त अब त्यहाँबाट तप्त कुण्डबाट म माथि अगाडि बाटोमै गएर साथीहरूलाई पर्खिन्छु। अनि कतिखेर आइपुग्छन् तिनीहरू यार। अघि त मलाई पनि छोडेर अगाडि गइसक्यो भन्थे होइन, तर मभन्दा अगाडि परेर हिँड्छन्। हेरौँ कतिखेर आइपुग्छन्। यहाँ हेर्नु न मन्दाकिनी, बाफ्रे। म त यो हजुरहरूले जुन भिड देख्नु भएको छ, म त यात्रीको भिड भनेको त होइन रहेछ। हेर्न मजाले हेर्नु कति छन् भिड, माथिदेखि सबै छ भिड होइन। यो भिड चाहिँ तपाईँको यात्रीको नभएर है, यात्रीलाई बोक्ने, यात्रीलाई सेवा गर्ने मान्छेको जुन जति पनि घोडा कुदाउने मान्छे, डोली बोक्ने मान्छेहरू छ नि, उनीहरूको पनि एउटा कार्ड हुँदो रहेछ। त्यो चाहिँ रिन्यू गर्नु पर्दो रहेछ 6-6 महिनामा होइन। त्यहाँहरू अगाडि 6 महिनामा चाहिँ रिन्यू गर्नुपर्ने थियो। तपाईँको 6 महिनाको चाहिँ 5000 रुपियाँ लाग्ने रहेछ उनीहरूको पर व्यक्ति होइन। त्यो म त यात्रीको भिड होला भनेर आएको थिएँ, यात्रीको भिड त रहेनछ त्यो। हेर्नु नि, सबै यस्तो यस्तो जति पनि छन् उहाँहरूको चाहिँ तपाईँको 6 महिनाको चाहिँ 5000 रुपियाँ लाग्दो रहेछ यात्राभरिको। अनि 6 महिनासम्म यात्रा खुल्छ, अनि 6 महिनासम्म गऱ्यो, त्यसपछि फेरि आफ्नो आफ्नो घर गयो, फेरि आयो 6 महिनापछि फेरि रिन्यू गऱ्यो, फेरि काम सुरु गऱ्यो, त्यस्तो हुने रहेछ नि त। सो म चाहिँ धेरै अगाडि निस्किसकेँ, अब तल बस स्ट्यान्डमा केटाहरूलाई पर्खिन्छु, कतिखेर आउँछ नि त्यसपछि म अगाडि बढ्छु। सो यतिखेर चाहिँ म अब गौरीकुण्डबाट अगाडि फेरि सोनप्रयागसम्म हिँड्दै जाँदैछु। अघि लगभग एउटा गाडी ट्याक्सी चाहिँ ठुलो पहिरोको कारणले गर्दा ढुङ्गाले थिचेर एकजना ड्राइभरको र दुईजना प्यासेन्जरको पनि यात्रुको पनि मृत्यु भएछ। त्यो कारणले गर्दा ठुलो पहिरो गएको छ, अगाडि बाटो छैन रहेछ। अब म चाहिँ यहाँबाट पैदलै अगाडि बढ्दैछु, साथीहरू चाहिँ अगाडि गइसकेको छन्। म चिया खान वेट गरेँ, मेरो चप्पलले पनि धोका दिएको छ र बिस्तारै हिँडौँ भनेर साथीहरूलाई वेट गरेँ, साथीहरू छोडेर हिँड्छन् यार, ठिकै छ। सो यहाँबाट चाहिँ जो आज चाहिँ यात्रुहरूलाई बोक्नलाई यहाँको घोडावालाहरूले चाहिँ राम्रो पैसा कमाउने भयो। हेर्नु न, चट्टसँगले मुनि सोनप्रयागबाट बोकेर ल्याएको टन्नै लिन्छ नि त, अब 5 किलोमिटर धेरै पनि पऱ्यो। सो म चाहिँ अगाडि बढ्दैछु सोनप्रयाग, अब हेरौँ कतिखेर पुगिन्छ। ए बाटो चाहिँ एकदम माथि भिर छ है, बाटो एकदम माथि हेर्दै हिँड्नुपर्छ, कतिखेर ढुङ्गा कस्तो थाहा हुँदैन, हेर्नु बाटो कस्तो छ। त्यो कारणले गर्दा म चाहिँ फोनमा भन्दा पनि अगाडि बाटोतिर ध्यान दिन्छु अब है, कतिखेर कहाँबाट ढुङ्गा खस्छ थाहै हुँदैन, त्यो भएर माथि हेर्दै हिँड्दै गर्नुपर्छ। सो अबको चाहिँ हामी मुनि सोनप्रयाग पुगेर भेटिन्छ हाम्रो। यात्रुहरू सबै तलबाटै आउनुहुँदैछ, हेर्नु न। बिहान पहिरोमा एक्सिडेन्ट भएको गाडी भनेको थिएँ, हेर्नु न यो गाडी चाहिँ कच्याककुचुक उयो अगाडिको पहिरोमा ढुङ्गा खसेर मान्छे पनि मरेछ है। गाडी यस्तो छ हालत, बाफरे। बाटो हेर्नु न, ए यस्तो बाटो चाहिँ एकदम ध्यान दिएर चल्नुपर्छ होइन, बाटो एकदम खराब छ। त्यो कारणले गर्दा माथि चाहिँ एकदम ध्यान दिएर हेर्दै हिँड्नुपर्छ। यहीँ नै रहेछ अघि ठुलो ढुङ्गा खसेर माथिबाट कच्याककुचुक भएछ। त्यो कारणले गर्दा जति सक्दो म छिटो अगाडि निस्किने कोसिस गर्दैछु यहाँबाट कि है। आफै ए मेन पत्थर खसिन्छ हेर्नु न, यस्तो छ। यहाँ पर ज़्यादा बेर मत रुको भैया, अभी अभी हादसा हुआ है। महादेव की इच्छा। तल छ सोनप्रयाग है। म चाहिँ बढ्दैछु अगाडि, ढुङ्गा हेर्दै के हो के हो नि भगवान्। महादेव, यही हो सबभन्दा अलिकति गाह्रो लाग्ने ठाउँ होइन, ठुलो पत्थर छ नि त यहाँ त, त्यही भएर ढुङ्गा हेर्दै हिँड्नुपर्छ। इन्चीभरमा जे पनि हुनसक्छ यहाँ है। हेर्नु न, भोलेनाथ बम महादेव, त्यसरी हुन्छ। यहाँबाट चाहिँ म अगाडि छिटै निस्किहाल्छु, नभए गाह्रो हुन्छ मलाई। सो यतिखेर चाहिँ हामी बाँसवाडा भन्ने ठाउँमा आइपुग्यौँ है। तपाईँको सोनप्रयागबाट डाइरेक्ट यो गाडी ठ्याक्क जिप पाइएको थियो, ऋषिकेशसम्मको 850 रुपियाँ भाडा भन्थ्यो है। हामी चाहिँ अनि त्यही भएर यसमा चढेर आएको। अगाडि हेर्नु न, बाँसवाडामा चाहिँ अगाडि पहिरो गएको रहेछ। अब 2 दिनसम्म पनि खुल्छ खुल्छ खुल्दैन थाहा छैन। हिजो राति 8 बजीदेखि बन्द भएको अरे। सो अब अहिले दिउँसोको 1 बजिसक्यो, रातिको 8 बजी, हिजो रातिदेखि बन्द भएको, अब अहिले दिउँसोको 1 बजिसक्यो। त्यो कारणले गर्दा अझै पनि खुल्ने चान्स चाहिँ छैन अरे है। अझै अब एक दिन दुई दिन कहिले लाग्छ थाहा छैन खुल्न, ठुलो पहिरो गएको छ भनिरहेछ। त्यो कारणले गर्दा चाहिँ अब भने हामीलाई ठुलो सङ्कट आउला जस्तो लागिरहेको छ है। गोजीमा सबैको पैसा पनि सकिएको छ। अब यसरी जाममा यहाँ एक दिन दुई दिनसम्म जाममा बस्नु पऱ्यो भने त हामी त अन्त्य ऋषिकेश पुगेपछि यसलाई दिने भाडा पनि हुँदैन हामीसँग पैसा, त्यो 2 दिन बस्नु पऱ्यो भने त। त्यो हेरौँ, आश गरौँ बाटो खुल्ला होइन। जाम त निकै नै ठुलो रहेछ, यहाँदेखि त देखिँदैन कहाँ हो कहाँ हो। म अगाडि चाहिँ बढ्दिनँ किनभने अहिले यतिखेर चाहिँ मेरो हिँड्न सक्ने अवस्था छैन होइन। यो उभिन पनि बहुत धाउ धाउ परिरहेको छ। त्यो कारणले गर्दा म चाहिँ अगाडि जाममा गइनँ, म यहीँ नै बस्छु। दाइहरू अगाडि गएको छ, दाइहरूले अपडेट गराइहाल्छ के कस्तो छ भनेर होइन। सुरज भाइ, तँलाई कतिको गाह्रो हुँदैछ भाइ?
सम्झाउला।
गाह्रो कतिको हुँदैछ? खुट्टा कतिको दुखेको छ?
खुट्टाको कुरै छोडौँ, खुट्टा भन्दा नि।
माथिबाट दिन आँटिसक्यो तैँले त। अब हेरौँ भगवान् कतिखेर खुल्छ, भगवान् भरोसा हो, छिटै खुलोस् भन्ने कुरो हो। अब जति ढिलो भयो हामीलाई त्यति गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दा हामीसँग अब पैसा पनि त्यस्तो इनफ छैन बस्नको लागि काहीँ रुममा। त्यो भएर हामी डाइरेक्ट हरिद्वारै पुग्नुपर्छ आज जसरी भए पनि। अब हेरौँ बाटो खुल्छ कि खुल्दैन भन्ने कुरो। अब यहाँको मान्छेहरूले भनेअनुसार त डरै लाग्दो भनिसक्यो होइन। अब हेरौँ कतिखेर खुल्छ खुल्दैन।
मौसम पनि आज त बिहानदेखि नै पानी परिरहेको छ, त्यो कारणले गर्दा थोरै बाटोहरू त अब बिग्रिने भइगयो यस्तो पहाडी बाटो। अब हेरौँ कतिखेर खुल्छ र जाम खुल्छ चाहिँ हामी कति बजी निस्किन्छ भन्ने कुरो हो क्या यहाँबाट। यो भर्खर त गाडी जाँदैछ, अब यो गाडी गएर कतिखेर खुल्छ यो गाडीले भन्ने कुरो यहाँ हेर्नु नै। अब यो जेसिबी जानु पऱ्यो, उहाँ पुग्नु पऱ्यो, पुगेर अब सुरु गर्छ होला, अनि त्यसपछि खोल्छ। अब आज लगभग 1.5-2 घन्टामा चाहिँ खुल्छ कि भन्ने कुरो हो।
गाडी आ रही है।
हाँ भैया, हमको अमेरिका नहीं पहुंचना है, आनंद से चलो।
गाना तो हमारे साथ है।
अमेरिका के लिए वीजा भी लगवा दो यार। अरे इतना एयरपोर्ट तक तो छोड़ दो कि वीजा भी लगाने की दिक्कत कर दो यार। 2 लाख रुपए दूंगा भैया, अभी का अभी लगवा दोगे वीजा? सो फाइनली हामी यतिखेर चाहिँ रातिको 12 बजी ठ्याक्कै ऋषिकेशको बस अड्डामा आइपुगेको छ है। हामीले चाहिँ ठ्याक्कै होटल पनि पाएको छ, होटल पनि राम्रो छ, होटल पनि तर सस्तै पाइयो, 500 रुपियाँ एउटा रुम अरे है, दुईवटा रुमको 1000 रुपियाँ अरे। सो त्यो कारणले गर्दा त्यस्तो महँगो लागेन। म चाहिँ हजुरलाई अब रुम देखाउँछु होइन, भित्र दाइहरू यहाँ चेक इन गर्दैछन्, चेक इन गरिसकेपछि हामी रुमतिरै जान्छौँ। रुम पनि त्यस्तो महँगो छैन, सस्तै रहेछ रुम पनि, 1000 रुपियाँ अरे, दुईवटा रुमको 1000 रुपियाँ भने चाहिँ ठिकै हो। हामीले खास चाहिँ तिनजना एउटैमा बस्न खोज्यो, र पनि अब दुईवटा रुमले त्यति दिएपछि ठिकै छ। यहाँ चेक इन हुँदैछ हाम्रो होइन, यहाँ चेकिङ गरिसकेर अनि हामी भित्र रुमतिर जान्छौँ। सो हामी चाहिँ अब यहाँ रुमभित्र बसिसक्यो है, बिहा यता छ रुम छ, यता दाइहरूको रुम छ। सो यो चाहिँ यही हो रुम है। रुम सानो छ र पनि ठिक छ, दुईजनालाई 1000 रुपियाँमा दुईवटा रुम दिएको छ, त्योभन्दा के चाहियो? एउटा बेड छ, त्यति यतापट्टि वासरुम रहेछ होइन, टिभी त चल्दैन, वासरुम पनि ठिकै नै रहेछ। सो अब चाहिँ फाइनली नै आइपुग्यो है, लगभग 12 बजिसक्यो रातको। अब भने म चाहिँ सुत्छु, किन बिहान फेरि छिटै उठ्नुपर्ने छ है, चाँडो उठेर फेरि हरिद्वार जानुपर्ने छ। त्यो कारणले गर्दा अब भने म चाहिँ रेस्ट नै गर्छु, बेड नै पक्रिन्छु। सो हजुरहरू पनि अब सुत्नु होला है, यतिखेर चाहिँ रातिको 12 बजेको छ। सो आजको यात्रा सायद हजुरहरूलाई मन पर्न सक्छ है। बिचबिचमा धेरै अवरोधहरू भयो, किनभने बाटो बन्द थियो। बाटो बन्द भएको कारणले गर्दा चाहिँ उसले चाहिँ त्यहाँबाट त्यो बाटो बन्द भएको कारणले नयाँ गाउँको बाटो लिएर आएको छ त्यो लोकल ड्राइभर भएर। सो त्यो कारणले गर्दा आजै हामी आइपुग्यो, नभए भोलि पछिसम्म पनि आउने टुङ्गो थिएन। त्यस्तै हो यात्रामा कहिले कहाँ के अहिले के कहिले के। सो अब आजलाई यति नै, हस् त फेरि नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। आजलाई यति नै, हस् त बाई बाई, हर हर महादेव।